जय काली, जय महाकाली। धर्म कर्म गर्ने क्रममा आज हामी फेरि आमाको थान गोरखकाली थान, पश्चिमेली गोरखकाली थान आउँदैछौँ। यहाँ भनेको नि एउटा सत्यपीठ हुनुहुन्छ आमा, गोरखकाली आमा हुनुहुन्छन्, असाध्यै उग्रचण्डी रूपमा हुनुहुन्छन्। यो थान भनेको बारम्बार हामी त्यही भएर आमाको दर्शन गर्न आउँदैछौँ। यो उहाँ चाहिँ हाम्रो यहाँको पुजारी बा हुनुहुन्छ, पण्डित गुरु हुनुहुन्छ। उहाँबाट एउटा सानो हजुरहरूले पनि एउटा शब्द सुनिदिनु होला आमाको बारे है। हजुरले एउटा सानो शब्द केही बोलिदिनु होला न।
मेरो नाम दीपक राज पाण्डे है, म यहाँको पुरोहित। अब गोर्खा कालीका माता भनेको चाहिँ खासै नेपाल एकीकरण गर्ने माता नै यिनै हुन् होइन। यिनकै कारणले गर्दा, त्यही कारणले गर्दा नै गोर्खा कालीको पूजा चाहिँ जो गद्दीमा बसेको राजा अथवा रानी छ उनीहरूको हातबाट मात्रै यसको पूजा हुन्छ। त्योभन्दा बाहेकको व्यक्तिले चाहिँ प्रत्यक्ष पूजा गर्न कालीको सक्दैन होइन।
उहाँको कुल भएर बस्नुभयो।
अब मनकामना माता भनेको चाहिँ गोरखकाली माताको आफ्नै चेली हुनुहुन्छ होइन। मनकामना माता भनेको राजा रामशाहको आफ्नै श्रीमती हो अनि उहाँ नै सिद्ध देवी हुनुहुन्थ्यो। र कुनै पनि नारीहरूले यदि देवीको साधना इमान्दारीपूर्वक गर्यो भने कुनै पनि नारीहरू देवी बन्ने अवसर चाहिँ हाम्रो धर्ममा छ। त्यही अन्तर्गत नै मनकामना माता पनि माता भएको हो। उहाँ चाहिँ खास राजाको रानी हो
हो, सत्य वचन।
होइन। यो दरबार बनाएको भनेको उहाँहरूकै पालामा बनेको हो। यो मनकामना माताको श्रीमान राजा भएको बेलामा नै यो दरबारको निर्माण भएको हो। अहिले जो हाम्रो अगाडि भएको दरबार छ त्यही हो कालीको बारेमा। अब यो काली चाहिँ अब काली भन्ने बित्तिकै अब उग्र रूप हुन्छ होइन। त्यो हिसाबले पनि अरूले हेर्ने कुरा भएन। धर्म भनेको त आस्थाको कुरा हो, मान्यताको कुरा हो। यहीँ गएर कहिले कसैले पनि भगवान्लाई नै भेटेर होइन, अब भगवान्लाई नै आशीर्वाद दिएर भाग्यमानी भएको मान्छे त को छ र? सबैले माग्ने नै हो, पाउने नै हो। त्यही विश्वासमा आजसम्म धर्म टिक्दै आएको हो होइन। अब अरू त के हो र, त्यही नै हो है।
हुन्छ, हस् गुरु, एकदम धन्यवाद हजुरलाई, एकदम धन्यवाद।
यो चाहिँ ठकुरीहरूकै कुलदेवता भएको कारणले।
वीरभद्र महाकाली आमा की जय। महाकाली आमा की जय। महाकाली आमा की जय। गोरखकाली आमा की जय। गोरखकाली आमा की जय। गोरखकाली आमा की जय। गोरखनाथ बाबा की जय। गोरखनाथ बाबा की जय। गोरखनाथ बाबा की जय।
ल, फोटो लिउँ न अब सबैजना आउनु न। फोटो खिचौँ एउटा ग्रुपमा। आउनु यतापट्टि आउनु।
म चाहिँ।